जस्तो दाइ तपाईँले अब भन्नुभयो नि, जस्तो अनमोल र सुदर्शनको यो कुरा आइरहँदाखेरि मेरो पनि उता पैसा लिन बाँकी थियो के के, खै मलाई चाहिँ आएन भन्ने कुरा गर्नुभएको थियो अस्ति। यसमा मुद्दा हाल्दै हुनुहुन्छ भन्ने सुनेका छौँ हामीले, के हो दाइ यो चाहिँ?
यो मलाई अहिले नयाँ चिज सिकेँ, आपराधिक विश्वासघात भन्ने हाम्रो अहिलेको संविधानमा त्यो व्यवस्था रहेछ होइन। हुन त मैले ल पढाए मान्छे हुँ होइन, तर पहिलाको र अहिलेको चेन्ज छ नि त। अनि अब यो अनमोल केसीको केसपछि मैले थाहा पाएँ कि होइन, यसरी झुकाउने मान्छेलाई होइन आपराधिक विश्वासघात भनेर हतकडी लगाएर थुनाउनु पाइँदो रहेछ होइन। मलाई चाहिँ कसले गर्यो भने अब मलाई यो झुकाउने मान्छे त ठुलै छन् के भने मतलब मैले मुद्दा अब होइन प्रहरीहरूले के गर्छ होइन अब म हेर्नु छ के। अब मैले मुद्दा हाल्न कसलाई छु भने होइन चलचित्र विकास बोर्डलाई, नेपाल चलचित्र एकछिन, नेपाल चलचित्र विकास बोर्ड, सञ्चार मन्त्रालय, अनि पहिलाको विकास बोर्डको अध्यक्ष दयाराम दाहाल, अहिलेको विकास बोर्डको अध्यक्ष भुवन केसी, पहिलाको तत्कालीन सञ्चार मन्त्री 2-3 वर्ष अगाडिको र अहिलेको सञ्चार मन्त्रीलाई म मुद्दा हाल्दैछु होइन।
भुवन केसीलाई?
आपराधिक विश्वासघात प्रहरीहरूले होइन अनमोल केसीलाई जस्तै होइन पुरा ट्र्याक गरी गरी साँगामा गरेर जसरी समात्यो नि, ल उहाँलाई समाउनु सक्छ कि सक्दैन। अब म निवेदन हालेपछि पहिलो कुरो मेरो निवेदनै दर्ता हुँदैन होला मलाई जहाँसम्म लाग्छ होइन। शाहरुख ताम्राकारको हत्या हुँदाखेरि बुढो भएको बाबुआमा किटानी जाहेरी दिन जाँदा त नलिने ठाउँ हो यो देश, अब मेरो के लिएर होइन। तर होइन म पुरा मिडियासहित जानेवाला छु। तर म होइन यो अहिलेको अनमोल केसीलाई जस्तो होइन यो दसैँको ताकामा थुनाएर होइन 3 वर्षदेखि 5 वर्ष जेल हाल्ने मेरो नियत छैन। म दसैँ अगाडिमा गर्दिनँ, दसैँ पछाडि गर्नेवाला छु। किनभने होइन यो आपराधिक विश्वासघात ममाथि भयो धुमफोको लागि। पहिला के भन्यो, लकडाउनको बेलामा 2-4 वर्ष हल बन्द भयो, 3-4 वर्ष कति भयो एक्ज्याक्ट मलाई थाहा छैन, कसैले फिल्म दिन मानेनन्, हल खुलाउनु पर्यो भनेर सरकार सञ्चार मन्त्रालयलाई म किन भन्दैछु भने नेपाली फिल्म सञ्चार मन्त्रालय अन्तर्गत पर्छ नि त, त्यो कारणले भने विकास बोर्ड भइहाल्यो। त्यो बेला के भन्यो भने सरकारी तर्फबाट के घोषणा गरियो, ल अब हल खोलाउनु पर्यो, जसले होइन सुरुमा फिल्म चलाउँछ उसलाई 15 देखि 25 लाख रुपियाँ दिन्छु भनेर घोषणा गरियो। त्यो विभिन्न मिडियाहरूमा छ, त्यो सबै सङ्कलन गरेर बसिरहेको छु कि अहिले म। तिमीहरू आउनुभन्दा अगाडि पनि होइन त्यो पहिलाको भिडियोहरू सबै मैले त्यो डाउनलोड गर्दै होइन ल्यापटपमा सेभ गर्दै डाउनलोड गर्दै ल्यापटपमा सेभ गर्दै गरेर राखेको छु कि। त्यो बेला के भन्यो, यो के अरे कोरोनाबाट बन्द भइरहेको हल जुन जुन फिल्मले अहिले चलाउँछ दिन्छ होइन उसलाई 15 देखि 25 लाख रुपियाँ दिने भनेर विकास बोर्डबाट पनि घोषणा भयो, सञ्चार मन्त्रालयबाट पनि घोषणा भयो। त्यसपछि सुरुमा कसले चलाएँ, मैले चलाएँ धुम्फो।
के भनेको?
पहिलोचोटि धुम्फोमा मैले घाटा खाएँ। मैले कैयौँ फिल्म बनाएँ अहिलेसम्म होइन, अहिलेसम्म घाटा खाँदिनँ, तर धुम्फोमा मैले घाटा खाएँ। तर अब एउटा आश के थियो भने होइन 15 देखि 25 लाख रुपियाँ दिन्छु भनेको थियो, सबै फिल्मले पाएछ फेरि त्यसपछि चलाउने कति मैले होइन मैले पछि थाहा पाएँ, ल म त्यसलाई होइन त्यो दिन्छु भनेको थिएँ, 6 महिना 7 महिना 8 महिना म धाएको दाइ विकास बोर्डमा, कहिले आउँछ पैसा, कहिले आउँछ, कि हामीले निवेदन दिनुपर्छ होइन। यो अब पहिलोचोटि भएको घटना हो नि त, कोरोना भन्ने नै पहिलोचोटि रोग आएको होइन, निवेदन दिने हो कि फर्म हामीले फर्म आह्वान के बनाउँछौँ कि के गर्छौँ भनेर मलाई अल्मलाइराख्यो। अनि मलाई विकास बोर्डको मान्छेले के भन्थ्यो भने होइन, तपाईँले सबैभन्दा पहिला फिल्म चलाउने मान्छे होइन, यत्रो तपाईँको योगदान यत्रो छ फिल्म लाइनमा होइन, तपाईँलाई हामी छुटाउँछौँ होला, सबैभन्दा पहिला होइन यो पैसा आउन साथ सबैभन्दा अगाडि तपाईँलाई खबर गर्छु भनेको थियो मलाई। तर होइन अहिले 2-3 वर्ष भइसक्यो, अहिलेसम्म मैले त्यो पैसा पाएको छैन। सरकारबाट त्यो पैसा आइसक्यो विकास बोर्डमा, सरकारबाट सञ्चार मन्त्रालयमा आयो, सञ्चार मन्त्रालयबाट विकास बोर्डमा आयो, दुईटा अध्यक्ष चेन्ज भइसक्यो, Dayaram Dahal and team, Bhuwan KC and team. अहिलेको दुईटा सञ्चार मन्त्री, दुईटा कि तिनवटा आइसक्यो अहिले त। त्यो पैसा कहाँ आयो भने मतलब होइन, मलाई 15 देखि 25 लाख रुपियाँ दिन्छु फिल्म चला भनेर मलाई फिल्म चलाउन लायो, पछि आएर होइन अरू सबै यिनीहरूको झोले झन्डे निर्माता निर्देशकहरूलाई पैसा दिए, जयकिशन बस्नेत प्याचा प्याचा सत्य बोल्ने मान्छे यसलाई नदिने भनेर होइन यिनीहरूले होइन प्लानिङका साथ मेरो पैसा दिएन भनेपछि यो आपराधिक विश्वासघात भयो कि भएन?
दाइ जस्तो तपाईँले अब
कहाँ गयो त्यो पैसा? विकास बोर्डको पैसा लिएर होइन गर्लफ्रेन्ड घुमाएर हिँड्छन् यहाँ मान्छेहरू विदेशमा, परिवार घुमाएर हिँड्छन्, कहाँ गयो मेरो पैसा? यो कुनै विकास बोर्डको अध्यक्षको अथवा होइन कुनै सञ्चार मन्त्रीको खल्तीबाट दिने पैसा होइन नि त। हामी नेपाली जनताहरूले रगत पसिना तप तप चुहाएर होइन तिरेको करबाट आउने पैसा हो त्यो। किन खायो यिनीहरूले? यसको जवाब मलाई चाहियो।
दाइ तपाईँ
Dayaram Dahal and team, Bhuwan KC and team, यिनीहरू सबलाई म मुद्दा हाल्छु होइन। पुलिसहरूले यिनीहरूलाई होइन हथकडी लगाएर लान्छ कि लाँदैन म हेर्छु कि अब कहाँ गयो त्यो पैसा? मलाई आपराधिक विश्वासघात भयो कि भएन? अब जस्तै अनमोल केसीले फिल्म खेल्दिनँ भन्दाखेरि होइन, अलिकति टाइम दिए म फिल्म खेल्दिनँ होइन भने खेल्दिनँ भन्दाखेरि हथकडी लाएर लगिन्छ भने होइन, मलाई चाहिँ होइन दिन्छु भने पैसा हाम्रै पैसा, हाम्रै पैसा हो त्यो नेपाली जनताहरूको, किन दिएन मलाई? मैले होइन अस्ति एउटा देउरालीमा लागेको माया भन्ने फिल्म खेलिरहेको थिएँ होइन, त्यहाँ पो मैले थाहा पाएँ क्या, मेरै साथीहरूले होइन चल्नै नचलेका 3-4वटा फिल्मबाट पैसा ल्याएर रहेछ, हलमै आएको छैन त्यो फिल्महरू। तिनीहरूलाई चाहिँ होइन आफ्ना पार्टीका झोले झाम्टे भयो भनेर पैसा दिने। जयकिशन बस्नेत सबैभन्दा पहिला हल खोलाउने मान्छे जयकिशन बस्नेत धुमफोला पैसा किन नदिने? धुमफोले गर्दाखेरि मैले होइन काठमाडौँको 5 आना जग्गा तिरेर मैले पैसा तिरेको छु ऋण। अनि फेरि मेरा पार्टनरहरू कस्ता पहिला पहिला फिल्महरूमा फाइदा हुँदाखेरि होइन कहाँ छ जयकिशन बस्नेत भनेर खोज्दै बिहान बिहान घरमा आइपुग्थे हिस्सा लिनलाई। धुमफोमा घाटा खायो भने थाहा पाएपछि होइन कोही पनि मेरा पार्टनर होइन अहिले त्यो के हरा भने जस्तो हराइरहेछ। रवि कुमार महर्जन भन्ने छ, प्रणीप अधिकारी भन्ने छ, आर्य राई भन्ने छ, कहाँ आयो तिनीहरू? फाइदा भयो भने यिनीहरूले मलाई छोड्थ्यो। मैले निर्माता सङ्घमा यही चिजमा मैले निवेदन दिएको, मुद्दा भनौँ कि निवेदन भनौँ त्यसलाई होइन, मैले हालेको 1 वर्ष हुन लागिसक्यो। मेरा पार्टनरहरू भए धुमफो यदि कुनै पनि तिमीले र मैले हामीले पार्टनरको कुनै एउटा व्यवसाय गऱ्यो भने फाइदा भयो भने हामीले आधी आधी बाँडेर खान्छौँ नि, घाटा भयो भने आधी आधी तिर्न पर्ने होइन। तर मेरा पार्टनरहरू कहाँ गए? मैले निर्माता सङ्घमा त्यो निवेदन दिएको फोन नम्बरसहित तिनैजना मेरा पार्टनरहरूको फोन नम्बरसहित होइन निर्माता सङ्घमा निवेदन दिएकै 1 वर्ष भइसक्यो मेरो, केही कुरै हुँदैन।
दाइ तपाईँ त प्रचण्डको बहुत सपोर्ट गर्नुहुन्थ्यो, अहिले त प्रचण्डको सरकार पनि छ, यसमा त हुनुपर्ने हो नि त अहिले।
प्रचण्ड पनि सपोर्ट गरे हो, माओवादीको पनि सपोर्ट गरे हो, माओवादीको धेरै नेताहरूको पनि सपोर्ट गरे हो होइन। त्यही यो जयकिशनले हाम्रो सपोर्ट गरिहाल्छ, यसले बोलिहाल्छ, यसलाई किन गर्नु पर्यो भनेर हो कि होइन, त्यो मलाई थाहा छैन। एउटा कुरो माओवादी र प्रचण्ड लगायत माओवादीका नेताहरूलाई होइन धेरै असल गाली खान कम हुनुको एउटा कारण जयकिशन बस्नेत पनि हो क्या। तर होइन माओवादीकै सरकार हुँदा पनि, तर फेरि माओवादीको मैले समर्थन अथवा प्रशंसा गर्नुको मतलब के हो भने उनीहरूको राम्रो काम हो नि त। तर मलाई पेलिदिरहेको छ। तर यसमा होइन म प्रचण्ड अथवा माओवादीको दोष म उहाँहरूलाई दिन्न, किनभने होइन मुनिका झोले झाम्टेहरू हुन्छ नि, तिनीहरूले गर्दा हो नि त। अस्ति राष्ट्रपतिले के अरे सम्मान गरे नि कलाकारहरूलाई, चलचित्र क्षेत्रमा अतुलनीय योगदान दिए बापत उहाँ यहाँलाई सम्मान पत्र भनेर राष्ट्रपति कार्यालयमा दियो। कैयौँ मान्छे म नाम लिन चाहन्न होइन, तपाईँहरू त्यहाँको लिस्ट हेर्नु होइन, तिनीहरूले कहाँ चाहिँ दियो अतुलनीय योगदान चलचित्र क्षेत्रमा? जयकिशन बस्नेतको योगदान छैन, तर त्यसको कारण होइन प्रचण्ड अथवा माओवादी होइन के, त्यो मुनिका झोले झाम्टेहरू। जयकिशन बस्नेत फेमस छ, यसलाई जसले पनि चिन्छ, यसलाई अलिकति माथि ल्यायो भने त हामी तल दबिन्छौँ भनेर होइन यी तलका झोले झाम्टेहरूले होइन मलाई पाखा लगाइरहेको क्या। त्यसो भन्यो भने होइन यी विकास बोर्डमा पनि माओवादीकै मान्छेहरू कयौँ सदस्य छन्, के के होला होइन, खै त मलाई पैसा दयाराम दाहालको बेलामा नि छैन। हुन्छ हुन्छ तपाईँलाई फोन आउँछ, सबभन्दा पहिला पैसा पाउने तपाईँ भन्थ्यो, खै मेरो धुम्पोको पैसा? आपराधिक विश्वासघात कानुनमा रहेछ, अनमोल केसीको कारणले सिकियो। अब मैले मुद्दा हालेँ भने के अब यो मन्त्रीहरूलाई हथकडी लाएर लान्छ, यो विकास बोर्डका दुईजना अध्यक्ष भुवन केसी र दयाराम दाहाललाई लान्छ, अनि यिनीहरूको जति पनि टिम छ तिनीहरूलाई लान्छ। सबै एउटा पर्सनल पैसा हो र त्यो भने हामी नेपाली जनताले जनताकै पैसा हामीलाई दिन लाग्यो। एउटा योगदानको कदर रे, राष्ट्रपतिले दिन्छ योगदानको कदर। जिन्दगीभर म यो पालि पनि योभन्दा अगाडिको पालि पनि जिन्दगीभर अमेरिकामा बसेर विदेश अमेरिकाकै नागरिकता लिएर होइन अमेरिकाको सेवा गरेर मान्छेलाई नेपालमा होइन राष्ट्रपतिले चलचित्र क्षेत्रमा अतुलनीय योगदान भनेर सम्मान गर्यो होला। यस्ता छन् यहाँ राष्ट्रपतिहरू, नेताहरू। अस्तिको पालि एउटै चिज राम्रो शोभित बस्नेतलाई दिएर रहेछ के, अतुलनीय योगदान भनेको त शोभित बस्नेतको हो नि त। पहिला माओवादीकै जनयुद्ध हुने बेलामा होइन सङ्कटकालको बेलामा सबैजना निर्माता निर्देशक कुना काप्चा लुकेर बस्दाखेरि होइन त्यो बेलामा फिल्म बनाउने मान्छे हो शोभित बस्नेत, जयकिशन बस्नेत, चिरञ्जीवी बस्नेत। चिरञ्जीवी बस्नेत त कसैले सोधखोज गरेको छ अहिले? जयकिशन बस्नेतको कसैलाई मतलब छ? अतुलनीय योगदान रे। ए बाबा मैले त लिस्ट हेरेँ होइन, मैले त चिन्नु लागेन, मैले त नाम लिदिएँ भने होइन, यो जति पनि हाम्रो नेपालमा जनताहरू हुनुहुन्छ नि कसैले नाम समेत सुनेको छैन ल, उनीहरूले फिल्म लाइनमा अतुलनीय योगदान रे। अनि अब म प्रचण्डज्यूलाई अथवा माओवादीहरूलाई पनि भन्न चाहन्छु कि झोले झाम्टेको मात्र कुरा सुनिएन, सही तथ्य सत्य तथ्य के हो त्यो बुझ्नु पर्यो। माओवादी पहिला एक नम्बरको पार्टी, अहिले हुँदै हुँदै आएर होइन लास्ट लास्टमा पुग्नुको कारण के हो? यस्तै भएर हो क्या। प्रचण्ड मान्छे राम्रो हो, माओवादी पार्टी पनि राम्रो हो, माओवादीका थुप्रै नेताहरू राम्रो छ, तर मुनिका झोले झाम्टेहरू केही सबै होइन। मलाई अस्तिको राष्ट्रपति भवनमा एवार्ड बाँड्दाखेरि होइन, मेरो त्यो अहिले खिचिरहेको छ मेरो मोबाइलले होइन, म अफ the camera देखाइदिन्छु होइन, हजारौँ माओवादीका कार्यकर्ताहरूले मलाई म्यासेज पठाएको छ क्या, जयकिशन दाई तपाईँले चाहिँ किन पाउनु भएन सम्मान, तपाईँ त हाम्रो मान्छे भन्नुहुँदो रहेछ मलाई। मैले माओवादीको बारेमा, प्रचण्डको बारेमा कति बोलेको छु त, अल नेपालबाट विश्वव्यापी रूपमै, अल नेपालबाट पनि विश्वव्यापी रूपमा पनि मलाई हजारौँ मेसेज आयो क्या, तपाईँले चाहिँ किन पाउनु भएन? अब मलाई के थाहा मैले किन पाइनँ। खोज्न जानु भएन राष्ट्रपति भवनमा, ठोक्लान् फेरि आर्मीले गोली।
तपाईँ नजिक हुनुहुन्छ होइन र यो अहिलेको सरकारसँग प्रचण्डहरूसँग त नजिक हुनुहुन्छ भन्नु भएन?
म त भनेर लिने मान्छे होइन, नत्र अरू र अरू झोले झाम्टेर जयकिशनमा के फरक परेन। योगदान यदि होइन सच्चा मान्छे हुन्छ भने होइन जयकिशन बस्नेतको यति योगदान चाहिँ छ है भनेर उनीहरू आफूले बोलाउनु पऱ्यो नि। मलाई यो सम्मान दिएपछि मैले उदाहरण दिने, अमेरिकामा जिन्दगीभर आफ्नो जीवन अमेरिकाको सेवा गरेर बस्ने, अनि यहाँ एवार्ड लिन आउने नेपालमा, म नाम भन्न चाहन्न, आफ्नै मान्छेहरू छन्, आफ्नै दाजुभाइ पर्ने पनि छन्, साथीभाइ पर्ने पनि छन् होइन, अमेरिकाबाट, कोही क्यानाडाबाट, कोही अस्ट्रेलियाबाट, कोही जापानबाट जिन्दगीभर विदेशको सेवा गरेर बस्यो, विदेशको नागरिकता लिइरहेछ, ग्रिन कार्ड भने त नागरिकता हुँदै त होला नि। उनीहरू चाहिँ होइन वर्षमा एकचोटि सम्मान लिन आउने, कहाँबाट पाउँदो रहेछ फेरि सम्मान? कोही काङ्ग्रेसबाट पाउने, कोही एमालेबाट पाउने, कोही रापरबाट पाउने होला होइन। जयकिशन बस्नेत अब किन नपाएको थाहा छैन।
तपाईँ त भुवन केसीसँग, भुवन केसीको परिवारमै हुर्केको मान्छे होइन, भुवन केसी त अहिले विकास बोर्डको अध्यक्ष, अनि अरू बेलामा कुरा गर्नुहुन्न यो विषयमा के भन्नुहुन्छ उहाँले?
मैले विकास बोर्डमा भुवन दाई आएपछि नि धेरैचोटि फोन गरेको छु त्यहाँ होइन, त्यहाँको को कोले फोन उठायो मलाई थाहा छैन, उनीहरूलाई थाहा होला होइन। मेरो पुरै झगडा परेको भिडियो के अरे अडियो पनि मसँग सेभ छ। के भन्ने थाहा छ मलाई, तपाईँले त अस्तिकै वर्ष लिनु पर्यो, अब त बजेट सिद्धियो भन्छ, अनि अस्तिको वर्ष चाहिँ किन नदिया त मलाई? अस्तिको गएको वर्ष चाहिँ होइन पक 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 आउँछ आउँछ, सबैभन्दा पहिला तपाईँ हो भन्ने, अनि अहिले आएर बजेट सिद्धिएर कहाँ सिद्धियो? दुबईमा घुमेर सिद्धियो, अमेरिका घुमेर सिद्धियो, युरोप घुमेर सिद्धियो, कहाँ घुमेर सिद्धियो? जनताको पैसा त्यसरी सिधाउन पाइन्छ? गर्लफ्रेन्ड घुमाएर, तरुनी घुमाएर, परिवार घुमाएर? आपराधिक विश्वासघात, यसमा मुद्दा ठोक्छु अब म, के गर्दो रहेछ हेर्छु अब। दयाराम दाहालको होल युनिट आउनुपर्छ, मेन भुवन केसी भन्दा पनि होइन दयाराम दाहालको टिम यसमा दोषी छन्। दयाराम दाहालको अध्यक्ष हुँदा को को टिम थियो मलाई थाहा छैन होइन, त्यो सबै लिस्ट त निस्किहाल्छ होइन। मेन त्यो बेलामा हो के दयाराम दाहालको नम्बर छैन, अहिले फोन लगाऊ, अहिले थर्काइदिन्छु। 6 नम्बर ओके छ।
अहिले हामीसँग छैन होला अहिले होइन। ओके दाइ, अब हामी
दुनियाँको जनताहरूले रगत पसिना तप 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 ल म कुरा गर्छु, तप तप चुहाएर कमाएको पैसाले तिरेको करबाट आउने पैसा हो त्यो। यो विकास बोर्ड हो कि विनाश बोर्ड हो? यो नेपाल चलचित्र विकास बोर्ड रे, नाम चेन्ज गर, नेपाल चलचित्र विनाश बोर्ड राख। होइन भने कहाँ गयो मेरो पैसा? चल्दै नचलेको फिल्मलाई यिनीहरूले पैसा दिएछ, प्रमाण छ मसँग। धुमफोको पैसा कहाँ गयो? को को तरुनी घुमाएर सिद्धायो? यो आपराधिक विश्वासघात हो कि होइन? मेरो प्रश्न हो यो।
दाइ यिनीहरू त सबै ठुल्ठुलो पोस्टमा छन्, यिनीहरू समात्ला त अनि।
समाउँदैन, मैले जनताहरूलाई देखाइदिन खोजेको हो। कहाँ समाउँछ? ज्यानमारालाई यहाँ छोडिन्छ आम माफी भनेर, कैयौँ ज्यानमारालाई छोडिन्छ, हरेक वर्ष छोडिन्छ पैसा लिएर। फेरि अहिले हालसाल एउटा सुनिरहेको छु, 3 करोड कि 4 करोड 5 करोड पैसा खाएर छोड्छन् अरे। निर्दोषहरू जेलमा, ज्यानमाराहरू बाहिर, आम माफी, आम माफी भनेर इसारा पनि यो दिनुपर्छ, आम माफी, आम माफी, करोडौँ करोड खाएर आम माफी।
ओके दाइ, हामी अब अन्तिममा छौँ दाइ होइन। अब यो तपाईँको कुरा भयो, यसमा पक्कै पनि केही न केही होला, तपाईँले यो आवाज उठाइरहनु भएको छ। अब अनमोल केसीको जुन केस छ अब यसमा के हुन्छ जस्तो लाग्छ तपाईँलाई अब अन्तिममा दाइ?
यो केही पनि हुँदैन नेपालमा, केही पनि हुँदैन। अनमोल केसी अब छुट्टी थियो, सिद्धियो। अनमोल केसी जिन्दाबाद।
रामायण फिल्म बन्दैन सुदर्शनको?
रामायण बने हुन्छ, मलाई रामायण भन्ने फिल्म हेर्न मन छ, म एउटा दर्शकको हिसाबले भन्छु। सुदर्शनले राम्रै फिल्म बनाउने मान्छे हो, तर को हिरो ल्याएर बनाउँछ होइन त्यो मलाई थाहा छैन होइन। अब यो अनमोल सुदर्शनको कुरा होइन कि जयकिशन बस्नेतको कुरा कसैले उठाउँदैन। मेरो बारेमा त बोल्दै हुन्छ। मैले भने निर्माता सङ्घमा मैले निवेदन दिएको 1 वर्ष भयो, केही गर्दैन। अब कहाँ चाहिँ जाउँ अब म?
अब यो आपराधिक विश्वासघात भन्ने अहिले सुन्यो, यसमा हुन्छ कि होइन? दसैँको बेला फेरि कोही कोही प्रहरीहरू त एकदम इमान्दार पनि हुनसक्छ नि त होइन, इमान्दार पुलिसले फेरि समाइदेला, दसैँको बेलामा जय किशन बस्नेतले गर्दाखेरि जेल बस्नु पऱ्यो भन्ने होला। दसैँपछि हाल्छु होइन, सबै मिडिया लगाएर हाल्छु होइन, समाउँछ कि समाउँदैन हेर्छु। आपराधिक विश्वासघात मलाई होइन चलचित्र विकास बोर्ड, त्यहाँका अध्यक्षहरू, सञ्चार मन्त्रालय, सञ्चार मन्त्रीहरूबाट भयो मलाई, किन नदिया मलाई? उल्टो धम्की आउन सक्छ मलाई, त साला हाम्रो बारेमा बोल्ने भनेर आउन सक्छ, भिड्छु। किनभने यो देशमा बस्न टिक्नै नदिने बनाइसके। यो अनमोलकै केसमा नि भन्छ नि, सङ्घ संस्थामा मुद्दा हाल्नुपर्छ, के अरे गाभे मिलाउँथे, यत्र मिलाउँथे, कसैले मिलाउँदैन क्या नेपालमा। जसको शक्ति उसकै भक्ति हो। मिलाउने भए पनि भन्दैछु त, धुम्फोमा मेरो विकास बोर्डले त्यत्रो पैसा खाइदिरहेछ, किन बोल्दैन कुनै सङ्घ संस्था? मैले त निर्माता सङ्घमा त बकाइदा नाम दिएर मेरा पार्टनरहरूलाई समेत भनिरहेको छु, नम्बर फोन नम्बर सहित त्यहाँ निवेदनमा टिपाइदिइरहेको छु मैले। फाइदा हुँदा चाहिँ गुवाम गुवाम खाना आउने, घाटा भएपछि भाग्न पाइन्छ, मै मात्र घाटा खाने। 5 आना जग्गा बेचेको छु होइन, उदाहरणको यो 5 आना जग्गा बेचेको होइन, मैले उदाहरण दियो भन्ठान्नु होला होइन, होइन यो रियल कुरा होइन। थानकोटमा आएर मेरो अहिले जहाँ घर छ घरको साइडमा खै यो उहाँको नाम मैले बिर्सेँ होइन, जसलाई बेचेको छु उहाँलाई गएर सोद्धा हुन्छ होइन। 5 आना जग्गा बेचेर धुमफोबाट मैले खाएको घाटाको पैसा तिरेको छु, कसले बेहोर्छ? फाइदा हुँदाखेरि खाना आउने, यो 3 जनालाई पनि हाल्नेवाला छु कि म।
ओके, हस् दाइ, समय दिनुभयो, धन्यवाद दाइ।
धन्यवाद, नमस्ते।